चलचित्र भागवत गीतामा अनुबन्ध भए धीरज मगर, नायिका सुहाना थापा र धीरज मगरको जोडी बाँधिने। नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु धीरज मगर चलचित्र भागवत गीतामा फाइनल भइसकेका छन्। उक्त चलचित्र कहिले प्रदर्शन हुनेछ र धीरज मगरले उक्त चलचित्रको लागि कतिको पारिश्रमिक लिए र यो चलचित्र सम्बन्धी तपाईँहरूलाई विशेष जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, चक्लेटी नायक धीरज मगर चलचित्र भागवत गीतामा मुख्य भूमिका गर्ने भएका छन्। लामो समयको छलफलपछि उनी यो चलचित्रमा काम गर्न तयार भएका हुन्। आइतबार निर्देशक झरना थापा र धीरज मगरबीच कागजी सम्झौता भएको थियो। उनले कागजी सम्झौता पत्र आदान प्रदान गरेका थिए। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्रमा धीरज मगरको जोडीको रूपमा नायिका सुहाना थापा बाँधिने भएकी छन्। उनले पहिलोपटक एकसाथ काम गर्न लागेका छन्। चलचित्र भागवत गीतामा धीरज मगर र सुहाना थापाले एकसाथ पहिलोपटक अभिनय गर्ने भएका छन्। सबैभन्दा पहिला यो चलचित्रको अफर अभिनेता अनमोल केसीलाई गरिएको थियो। उनी यो चलचित्रमा सकारात्मक पनि थिए। निर्देशक झरना थापाले नायक अनमोल केसी चलचित्र भागवत गीतामा काम गर्ने सङ्केत पनि गरेकी थिइन्, तर नायक अनमोल केसीले पछि भने चलचित्र भागवत गीतामा काम गर्ने इच्छा नदेखाएपछि धीरज मगरलाई यो चलचित्रको अफर गरिएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, धीरज मगरको पारिश्रमिकले तर्सेकी निर्माण टिम अडिसनबाट हिरो छान्ने निर्णयमा पुग्यो। 2 हप्तापछि अडिसनमा आह्वान गरिएको थियो। उता फिल्म बाबरीको असफलतापछि हचकचिएका धीरज मगरले भागवत गीता आफ्नो हातबाट उम्किने चाल पाएपछि उनी रातारात चलचित्रमा काम गर्न राजी भएको स्रोतले बताएको छ। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र भागवत गीताको लागि धीरज मगरले 35 लाखको हाराहारीमा पारिश्रमिक लिएको बुझिएको छ। चलचित्र भागवत गीतामा धीरज मगर अनुबन्ध भएसँगै अब चाँडै नै निर्माण टिम छायाङ्कनको तयारीमा निस्किने भएको छ। आगामी वैशाख 1 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र जनकपुर र दार्चुलामा खिचिने भएको छ। सुनिल कुमार थापाको निर्माण रहने चलचित्रमा सञ्जय लामाको छायाङ्कन रहनेछ, शैल खानको सम्पादन रहनेछ भने रामजी लामिछानेको गीतमा कोरियोग्राफी रहने भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू चलचित्र भागवत गीतालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? चलचित्रमा धीरज मगर र नायिका सुहाना थापाको जोडी बाँधिने भएको खबरलाई लिएर तपाईँहरू कतिको खुसी हुनुहुन्छ? कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।